सबैजना है।
अब घोषणा गर्नलाई चाहिँ हाम्रा अनुराग घोषणा तिमी आफू गर्ने कि?
हरिओम नारायण। स्वामीजीलाई धेरैभन्दा धेरै धन्यवाद रहेको छ। स्वामीजीको करकमलद्वारा दीप।
आज उहाँहरूकै अनुकम्पा, उहाँहरूकै कृपाले हामी यहाँ भेट हुन पाइयो। त्यसकारण भगवानका चरणमा वन्दना गर्दै यो कार्यक्रम आयोजना गर्ने लोचन भजन परिवारभित्र रहेको भगवानलाई वन्दना गर्दै र मलाई निमन्त्रणा गर्नुभयो उत्तम गुरु निमन्त्रणा गरेर यहाँ बोलाउनु भयो, उहाँलाई पनि हृदय नमन गर्दछु। त्यसै गरी व्यासमा रहनुभएका गुरुहरू र यहाँहरू सबै जो जो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ, जसले सङ्कल्प गर्नुभयो, जसले यो कार्यक्रममा भाग लिन पाउनुभयो, भगवानको अनुग्रह नभइकन राम्रो काममा सरिक हुन पाइँदैन। त्यसकारण तीन चिज आउँछ, मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रय दुर्लभं त्रयमेवैतत् देवानुग्रह हेतुकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रय। तीन चिज चाहिँ ईश्वरको कृपा हुनुपर्छ। तीन चिज प्राप्त गर्न, एउटा त मनुष्य भएर जन्मियो, मनुष्य भएर जन्मिनु नै भगवानको अनुग्रह त एउटा भइगयो भइगयो। मनुष्यता भएर जन्मिनु, मान्छे भएर जन्मियो नि, कुकुर भए भए के हुन्थ्यो होला तपाईँहरूको गति अहिले, सुँगुर भए भए के हुन्थ्यो होला, ऊँट भए भए के हुन्थ्यो होला, गधा भए भए भाइ बोकेर हिँड्नु पर्थ्यो। त्यसकारण मनुष्य भएर जन्मिनु पनि ईश्वरको पशुपतिनाथको कृपा भएर यहाँ मनुष्य भएर जन्मियो। मनुष्य पनि कस्तो हो भनेको अब संसारमा कति जन्मिने, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, जन्मिया छ मर्या छ, सानो भयो, के के गरियो के के भयो, आफ्नो बाल्यकाल सम्झिनु न, के के गरियो भन्ने थियो, के के गरिएला भन्ने थियो, के हो नि, कोदा पहाड निक्ला चुवा वो भी मरा हुआ, केही भएको छैन। पहाड खनियो के के नहोला भनेर खन्दै खन्दै गयो, के के नै भेट्ला भनेको एउटा मुसो भेट्यो, मुसो पनि जिउँदो भए भए काम आउँथ्यो कि मरेको भेट्यो, त्यस्तै छ जीवन। खोज्दा खोज्दै के के नहोला भन्यो, पढ्दा केही होला भन्यो, पढ्यो झोला बोकेर बोर्डिङ गराले नबोक्या झोला बोकेर बोर्डिङ गइयो, विद्यालय गइयो, के के नहोला भने लौ नानी बिहे गरेपछि ठिक हुन्छ भने बाबाले बिहे पनि गर्नुभयो है, बाजा बजाएर यो सबै चिज गरेर नाचेर भयो, ऋण काटेर बिहे गर्छ मान्छे। मलाई त्यही बेकुफ लाग्छ, आफूले बिहे गरे नि आनन्द छ, त्यही भएर ऋण काटी काटी अर्कालाई बोलाइ बोलाइ खुवाइ खुवाइ आफू दलालमा झाँकिया छ, बाजा बजाएर बिहे गर्छ। त्यसकारण बाजा बजाएर बिहे पनि गर्नु, के के नहोला भने छोराछोरी जन्मायो, के के नहोला भने छोराछोरी कोही छैन यहाँ। गुरुजीकै एउटा छोरो गएछ अस्ट्रेलिया, धन्न एउटा बाँकी छ, मलाई लिन गएको थियो गुरुजी, मलाई त त्यहाँ जति गाली गरे नि हुन्छ भने छोरीले, त्यहाँ जति गाली गरे नि केही छैन, पशुपतिनाथमा हो, आउने अन्तिम यही घाटमा हो भन्छ उसले। उसले कुरो बुझिसक्यो बरु, यहाँ बुढी आमाहरू कुरा बुझेको छैन, भर्खरको केटोले कुरो बुझिसक्यो, गाली त हामीलाई गर्नुपर्छ भन्छ आउँदाखेरि बाटोमा, किन आउने ठाउँ त यही घाट हो। त्यसकारण के के नहोला भन्यो, बिहे गरियो, के हो नि, केही पनि छोराछोरी जन्माइयो, तेल सेल कति लाग्यो, रातभरि सुत्दैन, छोरो गयो कहाँ गयो, गयो आमै गयो, छोरो बुहारी लिएर गयो, बुहारी लिएर गयो छोरो भनेको यही हो दुःख। किन दुःखालय अशाश्वतम, संसार भनेकै के हो भने दुःखको घर हो, दुःखको घर हो संसार। जन्मिनु नै दुःख हो, त्यसपछि यो संसार दुःख हो, फेरि रोग लाग्छ, घुँडा दुख्छ, के के हुन्छ। त्यसकारण मुक्त हुने चाहना सबैलाई छ, यो संसारमा फेरि दुःख नपाइयोस्। पुनरपि फेरि आमाको पेटमा आएछ, चिया गरेको छ, खान मन लागेको चाहिँ छैन, लिटो भएर कोचिया छ, के के कोचिया छ, के के चाहिरहेको छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे। आचार्य शङ्कराचार्य त्यही भन्नुहुन्छ, यो संसार भनेको दुःखको घर हो, दुःखको घरबाट मुक्त हुने इच्छा, मुक्त हुने इच्छा छ नि होइन? यहाँ मुक्त हुने इच्छा छ भने हल्ला मचाएर बस्न पाइँदैन, प्रवचन चलिरहेको हुन्छ, कथा चलिरहेको हुन्छ, ल गुरुजी खबर लिनु होला। पशुपतिनाथमा आएर पशुपतिनाथमा प्रवचन सुन्दै गर्दा जोही साथ आउँदैन, गफ गर्न थाल्यो भने त्यसलाई त लैजान्छ यमराजले। भगवद् गीता किञ्चिदधीता गङ्गा जललव कणिका पीता। जसले भगवद् गीता थोरै मात्रै अध्ययन गरेको छ, गङ्गाको जल मिसिएको कालीगण्डकीमा गएर कसैले चुर्लुकमा डुबेको मात्रै छ र कालीगण्डकीको जल मिसाएर एक गाँस मात्रै भात खाएको छ भने उसलाई यमराजले चर्चा गर्दैन। जसले पाँचको क्षेत्रमा आएर यो घाटमा आएर, यो मसान घाट हो, मसान घाटमा बसेर जसले थोरै पनि शिवको महिमा, भगवानको महिमा सुनेको छ भने उसलाई यमराजले सम्झिँदैन। त्यस कारण यस्तो ठाउँलाई त परम पवित्र, परम सौभाग्यले प्राप्त भएको छ। अनि ईश्वरको अनुग्रह नभइकन यो प्राप्त हुन्छ हुँदैन। अब त्यसमा निमित्त पनि चाहिन्छ। गुरुजीहरू सबैजना तपाईँहरू आफै ती 300 रुपियाँ उठाउँदाखेरि यसो कथा पाइँदैछ, म पनि आउँथेँ। मलाई भन्नुभयो नि अब त सकेछ 18 पुराण अन्तिम पुराण हो, अन्तिम पुराणमा मलाई बोलाउनु भयो, बिचमा पनि बोलाउनु भएको थियो, बोलाउँथ्यो तर 300-300 उठायो भने थाहा थिएन। त्यस्तो रहेछ यो पाँच क्षेत्रमा आएर यो सुन्न पाउने मनुष्यत्व मुमुक्षुत्व। अर्को चाहिँ महापुरुष संश्रय, राम्रा मान्छेसँग भेट हुनलाई ईश्वरको अनुग्रह हुनुपर्छ। जयाले जयासँग भेट त जहाँ पनि, सुर्ती खाने त जहाँ पनि भेट हुन्छ। एकपल्ट म बसमा गइरहेको, मलाई त एउटा उसले दाजु खाने पो भन्छ, दाइ भाइ खाने भन्छ, यसो मोलिहाले हुन्छ, त्यहाँ साथीभाइ भेट भइहाल्दो रहेछ, जयाको जयासँग भेट भइहाल्छ। राम्रो मान्छेसँग भेट हुनु चाहिँ गाह्रो, ईश्वरको अनुग्रह चाहिन्छ राम्रोसँग। फटा मान्छेसँग त जहाँ पनि भेट हुन्छ, बाहिर निस्किन्छ फटाफटा त कुरो मिलिहाल्दो रहेछ। त्यसकारण महापुरुष संश्रय, राम्रो साधु सज्जनहरूको, विद्वानहरूको, ज्ञानीहरूको, राम्रा व्यक्ति सज्जनको भेट हुनलाई चाहिँ भगवानको अनुग्रह हुनुपर्छ। त्यसकारण तपाईँहरूलाई सबैलाई पशुपतिनाथको आशीर्वाद छ। पशुपतिनाथ भगवानको। अब घाटमा आएपछि त त्यसै पशुपतिनाथलाई भेट भइहाल्यो। अब नआए पनि आउने बाटो चाहिँ यही हो है, आमाहरू सबै आमा आमा हुनुहुँदो रहेछ। आउने बाटो चाहिँ यही हो, कि पछाडि आउने हो कि उतापट्टि जाने हो, अन्तिममा के आउने ठाउँ यही हो। त्यसमा बाटो बनाइरहनुपर्छ। त्यस कारण बाटो बन्यो, राम्रो भयो। त्यस कारण महापुरुष संश्रय। अब यो बाटो चाहिँ मैले अब जहाँ गए भन्नुपर्छ, बाटो चाहिँ आफू मात्र खोलेर हुँदैन, अरूलाई पनि बाटो देखाउनुपर्छ, छोरा नातिलाई पनि लिएर आउनुपर्छ। आज त शनिबार हो नि, छोरा नातिलाई भएन भने घिच्याएर लिएर आउनुपर्छ, घोक्र्याएर पनि लिएर आउनुपर्छ। घोक्रे ठ्याक लाउने भन्छ नि, यही बेला चाहिँ घोक्रे ठ्याक लाउने हो छोरा नातिलाई, किनभने संस्कार दिनुपर्छ। हामीले अहिले गुरुले भन्दै हुनुहुन्थ्यो संस्कार शिक्षा भनेर, अहिलेका बच्चा बच्ची संस्कृत छैन, ढोग्न आयो भने हामीले गुरु आएर यसरी आउँछ, कसरी ढोग्ने भन्ने पनि थाहा छैन। म त के रहेछ भनेको बच्चाहरूलाई भन्छ जा गुरुजीलाई गएर ढोग भनेको छ, यसरी हामी गुरु आयो भने आउँछ। हाम्रो त ढोग्ने त गोडामा ढोग्ने, भैँमा ढोग्ने, यसरी प्रणाम गर्ने, झुकेर नमस्कार गर्ने हुन्छ नि। अहिले त संस्कारै कस्तो भन्दाखेरि हातमा गएर ढोग्ने, ढोग्ने रहेछ, हातमा ढोगेर के फाइदा छ? ढोग्ने त के गोडामा ढोग्ने कि भैँमा ढोग्ने, हातमा जहाँ गएर ढोग भनेको छ, हामी गोरु हिँडेको थिएँ यसरी हिँडेको छ, भैँसी हिँडेको थिएँ हिँडेको छ छोरा नाति। त्यस कारण संस्कार सिकाउनु पर्यो, बा आमालाई ढोग्न सिकाउनु पर्यो। हो यो सिकाउनु छ, तपाईँले भने त मान्दैन, छोरा नातिले बाबुआमाले भने मान्दै मान्दैन, बाबुआमाले भने मान्ने भने छोरा नाति सबै देशमै हुन्थे, कोही छैन बाहिर, सबै बाहिर बाहिर छन्, कोही कता छन्, घरमा छैनन्, कहाँ छन्, बाहिर छन्, के छन्। तर बा आमाले भने छोराछोरीले मान्दैनन् है, मान्दै मान्दैन। कसले भने मान्छन् कि बोर्डिङका सरले भने मान्छन्? बोर्डिङका सरले चाहिँ फी लिएर फी लिएर फी लिएर भनिरहँदो रहेछ। त्यस कारण त्यो कुरो भएन। अब हामी कहाँ पठाउनु पर्यो? हामी कहाँ यहाँ लिएर आयो भने चाहिँ के हुन्छ भने लो गुरुले यसो भने भनेपछि मान्दा रहेछ। मसँग यहाँ आएका एकदम बिजुली पण्डित जस्ता छोराछोरी होला रहेछन्, एकदम एकछिन सम्हाल्नु पर्छ यता र यता यो गरिहाल्छ। केटाकेटी पनि त्यहाँ लिएर आएर एक घन्टा चुप्ला चुप्लाएर बस भनेपछि मैले भनेपछि मान्दा रहेछ। अनि चुप लाएर बसेर दुई चार दिन के हो भनेको मेरो छोरो सुध्रियो भने गरेको केही पनि छैन, लिएर आएर राख्दा मात्रै सुध्रिन्छ भनेपछि अलिकति ज्ञान भयो भने त कति सुध्रिएला। हामीले नसिकाएर पहिला त बा आमै सुध्रिनु पऱ्यो, बा आमालाई नै थाहा छैन के गर्ने कसो गर्ने भन्ने चाहिँ एउटा श्लोक थाहा छैन, मन्त्र थाहा छैन, आफ्नो के के गर्नुपर्ने पूजा पद्धति के हो भन्ने चाहिँ थाहा छैन। कोही टिकटक र रिल्स बनाएर नाचेको छ, त्यही आफ्नो उसमा चाहिँ बा आमा भइरहेछ। बिहे बा आमाले गर्दै, बिहे विवाह बा आमाले गर्दै किन गर्ने भन्दा बिहे गर्नुपर्छ हामीले गर्ने, त्यस कारण घर घर केटा भने गरे, छोराछोरी जन्म्यो किन जन्म्यो पनि थाहा छैन, के का लागि जन्मा पनि थाहा छैन, अनि के शिक्षा दिने पनि थाहा छैन, बोर्डिङ पठाउनुपर्छ भन्ने थाहा छ, अनि जुन बोर्डिङमा सबभन्दा धेरै फी तिरिन्छ त्यही बोर्डिङ राम्रो हो भन्ने पनि थाहा छ, त्यति मात्रै थाहा छ। त्यसकारण छोराछोरीलाई राम्रो संस्कार दिनु पर्यो। संस्कार दिने भने के त भन्दाखेरि बोर्डिङमा पठाउनु भने होइन, बोर्डिङ पनि पठाउनुहोस्, पैसा पनि खर्च गर्नुहोस्, आधुनिक विषय पनि पढाउनुहोस् र सँगसँगै आएर पुराण पनि सुनाउनु, 18वटा पुराण छ भन्ने थाहा पाओस्। ए मेरी आमा यहाँ जानु हुँदो रहेछ, मेरी हजुरआमा यहाँ जानु हुँदो रहेछ, यस्तो रहेछ पशुपतिमा भन्ने चिज पनि थाहा होस्। बिहान उठेर पशुपतिनाथको मन्दिरमा जाँदा पशुपतिको स्तुति गर्न जानुहोस्, देउताका मन्दिरमा जाँदा देउताको बारेमा जानकारी लियोस्, बिहान उठेर पूजापाठ गर्न जानुहोस्, बा आमालाई ढोग्नुपर्छ भन्ने चिज सिकोस्। हो त्यो सिक्ने काम चाहिँ यहाँ भएपछि हुन्छ। यस बिचमा गुरुले पनि भनिरहनुहुन्छ, अलिक गाली गर्नु होला, बरु मेरो नाम लिएर पनि गाली गर्नु, नत्र हुँदैन, अलि भन्नु नि पर्छ। त्यसकारण यो बच्चा बच्चीलाई पनि संस्कार सिकाउनु जरुरी छ। संस्कार सिकाइएन भने आफ्नै घरभित्र भएर पनि, आफैसँग भएर पनि छोरा नाति आफ्ना हुँदैन, आफैसँग भएर पनि आफ्ना मान्दैन। टाउको दुखेर बिरामी भए आउँछ, बेसार पानी पकाएर ल्याऊ भन्दा नि के हो बेसार पानी भन्छ, त्यसकारण यो सबै चिज चाहिँ संस्कार सिक्नु जरुरी छ। तपाईँहरूले 18 पुराण सुनिसके, व्यासै बनिसक्नुभयो। अब 18 पुराण सुने होइन त ठुलो तपस्या, ठुलो यज्ञ हो। 18वटा पुराण भने त व्यासले पुरै 18 पुराण लेख्नुभयो। 18 पुराण बसेका मान्छे त अब त व्यास बन्नुपर्ने, अब त ज्ञानी बन्नुपर्ने, अब त ध्यानी बन्नुपर्ने। त्यसकारण मनिष्कनाले जननी तिमीकन परेछ यो घोर अनर्थ चिन्तन, म भित्र आएँ अब के छ लसपस, टपक्क बाबा सित शान्त भइबस। अब गुनासो केही पनि रहनु हुँदैन। 18 पुराण सुने मान्छेको के को गुनासो, के को बाहिर बाहिर दौडेर हिँड्ने, के को बाहिर बाहिर निस्किने। त्यसमा भित्र बसेर म को हुँ, म कहाँबाट आएको, म संसारमा किन आएको, यही संसारमा दुःख पाउन आएको कि के गर्न आएको भन्ने चिज चाहिँ बुझ्नु जरुरी छ। 18 पुराणको सुनिया हो भने कोही यसो गरेर हो गरेर ताली मात्रै बजाउन आयो भने त त्यो अर्कै कुरो भयो। घिसेर घिसेर भयो भने त त्यस्तै हो। खानु र पिउनु जीवन भए, जिउनु हरे के भए त केही पनि होइन। तर साँच्चै राम्रोसँग मन लगाएर सुनेको हो भने अब अर्को जन्म नहुने गरी, अब दुःख नपाउने गरी, अब फेरि यहाँ जन्मेर फेरि लिटो नखाने गरी, पिण्डो नखाने गरी, छोराले पिण्ड दिएमा नदेमा भनेर पिण्डको आश गरेर नबस्ने हो भने चाहिँ यो अन्तिम जन्म गरी चाहिँ तपाईँहरूले कथा सुन्नुहोला। यसका लागि मलाई बोलाउनु भयो, उत्तम गुरुलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र यो अन्तिम पुराण राम्रोसँग भएर तपाईँहरूको अन्तिम अब सुन्न नपर्ने गरी, जसरी परीक्षितले अन्तिम 7 दिनमा पूर्ण रूपमा मुक्त भए, त्यसै गरी तपाईँहरूको मुक्तिको बाटो खुलोस्, तपाईँहरूको परिवारको सुख शान्ति समृद्धि, तपाईँहरूको आध्यात्मिक उन्नतिको कामना गर्दै बोलाइनु भएकोमा हार्दिक शुभकामना। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
सच्चिदानन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथको, सत्य सनातन धर्मको हर हर महादेव शम्भो। धेरैभन्दा धेरै स्वामीजीलाई साष्टाङ्ग दण्डवत रहेको छ। स्वामीजीका यी आशीर्वचन पक्कै पनि हामीलाई पूर्णताका रूपमा अवश्य पनि रहनेछ र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै यसरी सवारी हुनुभयो। आफ्नो व्यस्तताको क्रम सँगसँगै उहाँलाई साधुवाद। र म यसै गरी अब यो माइक्रोफोन व्यासाचार्य 108 पुराण कुरुमेचीदेखि पश्चिम महाकाली र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर 18 पुराणको अब अन्तिम क्षणमा उपस्थित हुनुहुने पण्डित रमेशप्रसाद सुवेदीज्यूलाई म केही आशीर्वचनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
जय हो, जय श्री राधे। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय हो। आदरणीय सबैजना भक्तहरूका सान्निध्यमा उपस्थित हुनुभएका 1008 स्वामी डाक्टर केशवानन्दजी महाराजको सान्निध्यमा उपस्थित हुनुभएका सबैजनाको तर्फबाट मैले फेरि पनि स्वामीका श्रीचरणमा प्रणाम गर्ने स्वीकार गरिबक्सेला। जय हो। यसै गरी यस सत्सङ्ग सभामा उपस्थित हुनुभएका सबै माननीय पूजनीय वन्दनीय व्यक्तित्व, विशेष गरेर हाम्रो लोचन भजन परिवारको सङ्कल्पमा आयोजित महायज्ञका निर्देशक, हामी सबैका माननीय पूजनीय व्यक्तित्व स्वामी डाक्टर उत्तम लोचन न्यौपाने गुरुलाई पनि मैले प्रणाम गर्ने स्वीकार गरिबक्सेला। र यसै गरी आदरणीय भक्तजन महामाया श्रीराम महायज्ञका गणपति द्वारपाल वाद्यवादक उपन्यास सबैजनालाई यथायोग्य नमन टक्राउँदै अब हामीले अहिले स्वामीजीले भने जस्तै गरेर सबैको भित्रपट्टिको त्यो कलमसलाई पखाल्ने गरी वाचन गऱ्यौँ कि गरेनौँ, अब हजुरहरूको चरित्रबाट प्रमाणित हुनेछ। लाग्छ मैले त सकेसम्म बुझाउने प्रयास गरेँ होला है, तर अब यहाँभन्दा पछि यो 18 महापुराणको आज अन्तिम पुराणको पनि दियो जगाइयो, बत्ती दीप प्रज्वलन गरियो। अब यो यज्ञ पनि समापन पक्कै हुनेछ। भगवान भोले बाबा पशुपतिनाथको आशीर्वादबाट, स्वामीको आशीर्वादबाट यो यज्ञ पूर्णाहुति अवश्य हुनेछ।
यति लामो उकालो ओह्रालोमा जो जति दुःख कष्ट भए पनि साथ दिइरहनुभएकी हाम्री आमाहरू सबैजनालाई मैले हर यज्ञमा आशीर्वाद दिएको छु। गुरुले अहिले पनि आशीर्वचन भन्नुभयो, अब यहाँभन्दा आशीर्वाद दिइजानु। अब धेरै धेरै कल्याण र मनको कामना पूर्ण होस् र भगवत सान्निध्यताको कामना गर्दै बाँकी हाम्रो कार्यक्रम आजै पूर्वाङ्ग गरिकन एक दुई अध्याय पाठ पनि गर्नु छ। टाढा टाढाबाट शोभायात्रामा आउनुभएकी हाम्रै आमाहरू यहाँ भरि हुनुहुन्थ्यो, अहिले आदि भइसक्नुभयो है, आदि आदि त हिँडिसक्नुभयो। त्यसो भएर यहाँ भएकालाई पनि धेरै बेर नअल्मल्याउँ। नित्य पूजा गर्ने कर्ताहरूले चाहिँ प्रसादी ग्रहण गरेपछि फेरि पूजा गरेर आउनु होला, तर प्रसाद ग्रहण गर्दा नुन नखाइकन अरू प्रसाद मात्रै ग्रहण गर्नुहोला। अरूले जो मिल्छ त्यही प्रसाद ग्रहण गरेर समय मिलेको खण्डमा आउँदै गर्नुहोला। म त्यतिखेर पनि तपाईँहरूलाई आशीर्वाद पनि हुने, कथा प्रवचन पनि हुने, सँगसँगै पकाउला। अहिलेलाई जय शम्भो, राधे राधे। अब जाँदा जाँदै गुरुदेव स्वामी डाक्टर 1008 स्वामी डाक्टर केशवानन्दजी महाराजलाई फेरि पनि हाम्रो यज्ञको सभा समय